केटा बिजुली बालेर होइन, आफ्टर अ लङ टाइम होइन, we are vlogging from home town. र त्यो कुरालाई छोडिदिउँ। र आजसँग चाहिँ हामीसँग चियाको साउ हुनुभयो र हामी कहाँ जाँदैछौँ होइन, यसो भनिदिनु दुई तिन शब्दमा। किन मुड अफ भएको छ त?
थकाइ लाग्यो कि आज।
तपाईँलाई के गर्नु भएर?
हँ?
बारी खनेर आएको गर्नु भयो त?
आज कसरत गरेर आएको अनि हिजो।
ल।
बारी खनेर।
अनि हिजो चाहिँ मैले होइन त्यो भिडियो पनि गराएको थिएँ र यो हाम्रो बालेनजीले जित्नु भयो नि त होइन चुनाव होइन, अनि त्योमा चाहिँ के भन्न चाहन्छु त्यो विषयमा?
म भन्दिनँ, कति भन्ने अविनाश सर, त्यो त अब।
होइन, हिजो चाहिँ अलिकति अडियो हुन्छ नि जुन चाहिँ होइन, यहाँ डाइनामिकको कारणले चाहिँ अलिकति झ्यार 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 सुनिया रहेछ, स्पेसली तिम्रो के, मेरो चाहिँ क्लियरै हो।
ठिक छ, मेरो पनि मलाई अब जे गर्छ राम्रै गर्छ उसले अब।
र जसले जिते पनि हाम्रो खोल्तीमा पैसा आउने होइन, केही नै होइन है।
जुन जोगी आयो नि कानै चिरेको नहोस्, त्यही हो कि अविनाश छोडिदेऊ यहाँ क्यामेरा तेर्साएर बस्ने काम गर्छ।
ल। हाम्रो साथी चाहिँ होइन एउटा सुमन भन्ने विदेशबाट आएको छ ऊ चाहिँ होइन, त्यही भएर हामी चाहिँ उसलाई भेट्न भनेर जाँदैछौँ। र के होला कसो होला,
जाम म चाहन्छु।
केही प्लान पनि छैन होइन, ऱ्यान्डम हो हामी जान लागेको निस्केको। र त्यही नै हो, हाम्रो सुमनको र मेरो भेट चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ यो असै देखाउने बेला हो क्या, यसको कथा पनि छ। अहिले म भेटेरै सुनाउँछु, किनकि भेटेर भन्ने जस्तो मजा हुँदैन नि त है। ल केटा, हाम्रो 220 यहाँ छ, अर्को पछाडि हो। ल चल्दिएको, एकजना भए त म भ्लग गराउँदै जान्थेँ कि बाटामा बोल्दै होइन, त्यस्तो चाहिँ भएन कि, आफू आफ्नै लिएर हिँड्न पऱ्यो, नत्र भए यहाँ पछाडि चाहिँ मैले गराइरहेको हुन्थ्यो नि त। त्यो भएर ल चल्दिएको यार। ल केटा हिँडिदिएको। ल केटा हामी निस्किसकेको। ल तिमीहरू देख्न सक्छ चियाको साहुहरू अगाडि गइसक्यो र हामी चाहिँ पछाडि नै छौँ क्यारे। र हामी त के भन्ने क्यारे, म मात्रै हो केटा यहाँ त एक्लै, त्यही नै हो। चियाको साहुहरू अगाडि गइसक्यो। ल केटा कता गइन्छ के गरिन्छ थाहा छैन क्यारे, ल उतै गएर भेटौँला, कहाँ गइन्छ त्यहीँ।
A little longer than a few minutes later.
ल केटा हामी फाइनली आइसक्यौँ। आएको भनेको चाहिँ कहाँ थाहा भइसक्यो होला ड्रइङ देखेर पनि, मानुङमा हो। र हाम्रो चाहिँ वान एन्ड ओन्ली साथी के छ यार सुमन?
ठिक छ।
आफ्टर अ लङ टाइम है, कति वर्षपछि रे भेट भएको हाम्रो?
20 महिना, 19 महिना।
19 महिनापछि आयो होइन?
भएन अब त।
यिनको अनि यिनको पनि भ्लग थियो त, कहाँ गयो साँच्चै?
एकछिन यसो रमाइलोको लागि थियो।
हरायो त्यहाँपछि?
भयो कि अब?
आउँछ कि आउन त, कमब्याक हान्छु कि हान्दैनौ त?
आउँदैन क्या अब।
कमब्याक नहान्ने?
यो हाम्रो गरी खाने खेती रहन्छ यो।
गिभ अप दिइसकेको? ए तिमी जस्तोले गिभ अप दिने त समुद्र गएको हालिरहन्थ्यौ त।
भयो कि यार। बन्द गरेर त साँच्चै कि चिजको अब के हो यो?
ल केटा, हाम्रो चाहिँ कसरी भेट भएको एकचोटि छोटो मिठो भन्दै न त।
के?
हाम्रो भेट कसरी भएको यहाँ जान्न चाहन्छ नि त, कहाँनिर भेट हो त नि सुमनले यो नौलो संसारलाई भन्ने।
नौलो संसारलाई पोखरा जाँदा भेट भएको।
ल हाम्रो
सशस्त्रको हो कि यो नेपाल पुलिसको असैमा फर्म भर्न जाँदाखेरि लाइनमा बस्दा बस्दै।
ल केटा एक्ज्याक्टली कस्तो कस्तो तरिकाले भेट, एक्ज्याक्टली केटा कस्तो तरिकाले भेट भएको भन्दाखेरि चाहिँ हाम्रो होइन, अनि म चाहिँ असै देखाउन गएको थिएँ पोखरा, ऊ पनि गएको थियो होइन।
एक्ज्याक्टली।
अनि त्यहाँपछि लाइनमा बसेको थिएँ म नि होइन, गेट कुर्दै यसरी झोक्रा यसरी बसेको थिएँ, ऊ नि त्यहीँ थियो। अनि त्यहाँदेखि गफको गफको तामा होइन,
मैले यसो पछि फर्किँदै हेर्दाखेरि अनि तिमी लाइनमा बसिरहेको रहेछौ, अनि कहाँ हो ब्रोको घर भन्दाखेरि दमौली भनेर यसरी कुरा भएको।
अनि
अनि त्यसपछि रनिङ सनिङ सबै कट्यो, मेडिकलमा तिमीलाई अनि मलाई पिपीमा फालिदियो,
टिट केटा हो त्यहाँनिर टिट है।
मलाई चाहिँ पिपीमा फालिदियो तिमीलाई।
ल केटा अनि त्यो पनि हो। अनि त्यहाँनिर लास्टिङ खतरा भएको थियो नि है।
बवाल भएको थियो।
रनिङहरू नि बबाल हान्ने हो नि है।
बवाल त के हान्ने, जसो तसो घटाएँ मैले चाहिँ।
यिनलाई फेरि मोटिभेसन दिने चाहिँ मै,
साँच्चै हो कि के हो यो भनेको कुरो? मैले भरे देखेको त युट्युबतिर नि पर्स सुरु गरेको फेरि।
यिनलाई फेरि कहिले देख्दैनौ?
भ्लगै देखेन म देख्छु त्यो थाङ्ना जाँदाखेरि पनि देखाएको थिएँ मैले बरु।
ए
त्यो एडिट चाहिँ बब्बाल थियो त्यो थाङ्ना जाँदाखेरिको चाहिँ।
Thank you यार फेरि। ल त्यो रिल है थानी थानको।
ल त्यो चाहिँ बबाल थियो, अरू चाहिँ मैले खासै हेरेको छैन राम्रो।
Thank you यार भेरी ल रे।
हाँस्छ कि फेरि।
ल केटा त्यो कुरोलाई पनि छोडिदिउँ। सुमनलाई चाहिँ हाम्रो च्यानलको बारेमा थाहा भइन्छ होइन। अहिले चाहिँ म छोटो मिठोमा डिस्क्रिप्सनमा अलि भनिदिन्छु।
लास्टै लामो भइसक्यो कि अविनाश सर, अति भयो यार, चाँडै गरिहाल न, गर्मी भइसक्यो कि भन्दा यार।
हो
ल भयो ल।
पङ्खा लाउने हो र?
उसले टिटीले हालिहाल्छ नि फेरि।
हाल्दैन कि उसलाई त अस्ति नै केटीतिर हेरेको भने त्यही हाल्दै जस्तो लाग्यो।
होइन, जे रियल जेन्युन हाल्नु पऱ्यो नि यार। अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि केटा, मेरो चाहिँ पर्स पनि हराएको थियो कि, याद छ कि छैन?
ए पर्स हरायो भन्छ अब खै अब कसै हाल्छ कि
साँच्चै हो कि
पर्स पनि हरायो होइन।
खेलेलो कि के हो के हो।
त्यो कपडा छोड्न गएको थियौँ नि हामीले भित्र, कपडा छोड भनेको थियो नि त्यतिखेर के। अनि त्यहाँपछि यिनले चाहिँ भाडा हाल्दै कि त्यतिखेर चाहिँ के उहाँबाट आउने के, त्यो चाहिँ मलाई खतरा लाग्यो के।
अब भाडा त ल्याउनु परेन, अनि भेट भयो साथी लम्बरी भनिहाल्यो।
यो चाहिँ म जिन्दगी बिर्सिन्न केटा यार।
अब घर आउने बेला 35 बेला पर्स हरायो भनेपछि ल्याउनु परेन नि।
त्यतिखेर कपडा फुकाल भनेर होइन,
कस्तो लाग्यो। तिमी पनि इन्डियन जस्तै रहेछौ अविनाश सर, पैसा हरायो भने पैसा लुट्ने मुला।
अनि
कपडा फुकाल भनौँ अनि फुकाले होइन त हामीले। अनि त्यहाँपछि अनि यता आउने बेला अनि
अब त कति मिनटै लगाहाल्छ उसले, भइसक्यो होला अब त मिनी ब्लग त।
आत्तिसक्यो जस्तो छ यार,
आधी त आत्ति छैन।
आत्तियो भनौँ। र यिनी चाहिँ कोरियन जस्तो नि भएछ नि र अलिअलि। ल
ए पागल बनाइरह भने कि यार।
बनाएर लाने हुन्छ होला।
ल केटा, अब यहाँ हामी के के गर्छौँ कुन्नि। अब हाम्रो फ्रान्सको आर्मी आउनुभयो अलिअलि,
हरियाली र।
फ्रान्सको हावा लिएर आउनुभयो अलिअलि।
भाइ पानी लिएर आइज त कान्छा।
त्यही नै हो, के के गर्छ म देखाइहाल्छु म। ल पिस आउट।
ल न यार।
गर्मी भयो भने होइन पङ्खा लगाइदिन्छु है।
पानी ल्याएर सुरु।